मोमो खाने होइन त पुरा। आउनु त यता बस्नु। अचारको लागि टमाटर पाक्दैछ। यो चाहिँ पिठो मुछेको हात हो। बटर पनि पक्रिँदैछ किमामा राख्नलाई। जुसी मोमो खाने हो आज, त्यही भएर सबै किमामा राख्नु पर्ने हो। ल राखिदिनु त बुढा झैँ गरेर। किमा चाहिँ अब रेडी हुँदैछ।
अब ग्लोभ्स चाहिँ छैन होइन?
ग्लोभ्स छैन, अब हात सफै छ। दाइ हुनुहुन्छ कि आज? मलाई नि बोल्न अड लागिरहेछ।
के हुँदैन।
किमा खतरा बन्यो, एकैछिनमा बुढाले बनाउनु भयो, दाइले त मसलाहरू केलाउनु भयो, म चाहिँ पिठो मुछेँ अनि अचारको लागि टमाटर रेडी बनाएँ। अब एकैछिनमा रेडी हुन्छ हाम्रो मोमो। यहाँ छ हाम्रो पिठो मुछेर मैले प्लास्टिकमा एकछिनको लागि ऱ्याप गरेर छोडिरहेको छु। के चाहियो अरे बुढा? ओहो, एसी खोलौँ क्या हो, पुरा राग आयो त नि। धेरै नहालौँ होला बुढा।
के हुँदैन ल।
भयो। खोलेको छ है, पोखिन्छ, म एसी खोलिहाल्छु। यस्तो राग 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 आयो क्या। अचारको लागि टमाटर रेडी भइसक्यो। अनि यता बुढाले किमा पनि रेडी पार्नुभयो होइन बुढा? अनि यो चाहिँ अचारको लागि बदाम अनि यो इम्ली, अर्को चटनी, टिमुर। ए आगो बल्नु। यो चाहिँ इम्ली हो, अचार अमिलो बनाउनलाई, अमिलो पिरो टक्क अचारको लागि इम्ली हो यो चाहिँ। दामी देखिरहेको छ। किमा चाहिँ सिद्धिनु लाग्यो। वाउ, कति मिठो बास्ना आइरहेछ। यता चाहिँ हाम्रो मोमो पाक्दैछ, अब खानु मात्रै बाँकी छ साथीहरू। फाइनली हाम्रो मोमो नि पाकिसकेको छ। अब खाने हो साथीहरू। मजाले अचार राखेर 3, 6, 7, 8। जुसी भएको जस्तो छ है एकदम हेर्दाखेरि। मिठो भएछ।
कस्तो भयो र बुढा? मिठो भयो दाइ? आफूले बनाएको मिठो भन्नु परिहाल्यो नि। अब म पनि खान सुरु गर्नु पर्यो। चिसो मासु मोमो।